तिमीले विश्वासै गरेनौ
आजको भिडियो पनि बेलुकीबाट सुरुवात गरिरहेको छु साथीहरू है। यतिखेर चाहिँ हामीलाई 5 बजिसकेको छ, भोक एकदम लागिसकेको छ। श्रीमान पनि आइसक्नुभयो। अनि चाहिँ उहाँ चाहिँ तरकारीहरू लिन बजार जानुभएको छ, मलाई सोधेर के के छैन भनेर। अनि त्यसपछि चाहिँ मैले चाहिँ यहाँनिर दालको पकौडा बनाउँदैछु। यो दाल मुसुरी दाल भिजाएर मिक्सचर गरेको, अनि त्यसमा अन्डा पनि एउटा लाएर फिटेको, अनि त्यसमा ज्वानो अनि जिराको धुलो, प्याज, खोर्सानीहरू काटेर बेसारहरू लगाइदिएर चाहिँ त्यसपछि नुन अलिकति लाएर चाहिँ अदुवा लसुनको पेस्ट पनि अलिकति लगाइदिएर चाहिँ मैले यसलाई फिटेर चाहिँ 5-10 मिनट राख्छु, 5-10 मिनट जति करिब। अनि त्यसपछि चाहिँ फेरि पकौडा पोल्छु यसरी है। आजको ब्लग चाहिँ यहाँदेखि सुरुवात गरेँ मैले खाजाबाट। मेरो बेलुकीको खाजा, नानीहरूलाई चाहिँ खाजा दिइसकेको, मैले र मेरो श्रीमानको लागि चाहिँ यहाँ पकौडा चिया खाने विचार गऱ्यौँ। बाहिर पानी पनि परिरहेछ एकदम सिमसिम सिमसिम साउनको बेला होइन। साथीहरू नमस्ते, welcome back to my channel। साथीहरू, अनि हजुरहरू के कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छ। यो फेरि पनि मैले अर्को भिडियो बनाएको छु। आज चाहिँ मलाई चाहिँ के खान्छौँ भने होइन, बुढाले सब्जी लिएर आउँदै हुनुहुन्छ। म आज माछा पकाउँछु साथीहरू, मेरो स्टाइलमा है। अनि त्यो साथीहरू, यहाँ चाहिँ मलाई कस्तो भोक लाग्यो, हिजै पकौडा बनाउनु पर्ने थियो, बनाएन। अनि आज मिक्सर गरेर सबै गरेर म चाहिँ पकौडा बनाउनु थाल्दैछु। साथीहरू, भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। कस्तो मजाले फुल्यो हेर्नु त साथीहरू, यो चाहिँ घरको बेसन हो होइन, मिक्सरमा पिसेको अगाडि भनिसकेँ हजुरहरूलाई होइन। यस्तो मजाले अन्डा पनि लाउनुपर्छ कि एकदम दामी हुन्छ है। अन्डाले चाहिँ त्यसलाई फुलाउने काम गर्छ नि त। पकौडा चाहिँ कस्तो क्रिस्पी मिठो भएको थियो है। मैले त अजवाइन त्यो ज्वानो चाहिँ कहिले लगाएको थिइनँ, यसपालि चाहिँ लगाइदिएको। बच्चाहरूले त्यति खानु रुचाउँदैन नि त, के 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 पऱ्यो भने। अनि एकदम मिठो भएको थियो। हजुरहरू पनि यसरी खान सक्नुहुन्छ है।
यसलाई नै बनाइदिएको हो पकौडा। ससेज छ कि छैन? खाइस् ससेज? हँ? खाइस्? फिस पनि रहेछ। फिस पनि तारेर यसले त खान्छ है, पहिले पहिले त तिन चारवटा खान्थ्यो है। तारिदिनु है यसलाई फिस पनि।
यहाँनिर चाहिँ नातिनीले चाहिँ केही पनि खानुहुन्न क्या साथीहरू। 5-6 महिनाको त्यो बच्चाले लिटो खान्छ नि, त्यति मात्रै खाना खाने। अनि बाहिरको चिजहरू के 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 खाने गर्छ। दुधको प्रोडक्टहरू चाहिँ कुनै चिज पनि खानुहुन्न। हर्लिक्स, बोर्नभिटा यस्तो त्यस्तो केही खिरहरू केही खानुहुन्न। त्यही चिन्तामा छौँ हामी चाहिँ। अनि यहाँनिर पाकी पनि सक्यो, मैले यहाँनिर राखेको छु। मैले चाहिँ रोटीमा त्यो लाएर, केचप लाएर, त्यो पकौडा लाएर खाएको, मिठो हुँदो रहेछ। अनि बच्चाहरूलाई पनि बोलाएँ, उनीहरूलाई पनि दिएँ। अनि त्यसपछि यहाँ मैले चाहिँ फेरि किचनमा आइसकेको छु। मैले जिराको धुलो चाहिँ पिसेको रहेनरहेछु, पिसेको थिएँ मैले, मिक्सचरमा ग्राइन्ड गर्छु, त्यो पिसेको चाहिँ सकेछ। अनि जिराको धुलो र तोरी चाहिँ यहाँ पिसेँ। अनि अरू चाहिँ मसित मसलाहरू छँदैछ होइन। यो चाहिँ मैले हजुरहरूलाई यति चाहिँ तोरी र जिरा चाहिँ पिसेको सिलौटोमा। अनि यहाँनिर टमाटर, प्याज, धनियाँ सबै काटेर मरमसला मोलेर राखिसकेको छु। अब चाहिँ यसलाई म फ्राई गर्छु, डिप फ्राई गर्दिनँ, किनभने माछा डिप फ्राई गऱ्यो भने चाहिँ माछाको टेस्ट जान्छ क्या, किनभने त्यसको फ्लेभरहरू चाहिँ अब सुपमा झोलमा आइपुग्दैन नि त। अनि त्यही भएर हल्का तार्ने हो है त्यो साथीहरू। मैले चाहिँ यहाँ साथीहरू तोरीको तेल युज गरेँ, तोरीको तेल लाउँदैछु। अनि म यहाँ समात्ने छ नि यो चाहिँ मैले युट्युबतिरै देखेर भाँडा दोकानमा किनेको, एकदम गजबको हुँदो रहेछ है।
यहाँ चाहिँ मैले जम्मै मसला लाएर, टमाटरहरू लाएर मसला यसरी मजाले पकाएँ। अनि यो पाकिसक्यो। अब चाहिँ मैले रस लाउँछु। अनि त्यसपछि रस उम्लिसकेपछि चाहिँ माछा माथिबाट लगाइदिन्छु है साथीहरू। अनि त्यसपछि धनियाँले टपै गरिदिन्छु। यतिखेर चाहिँ माछा पनि पाक्यो साथीहरू, तातो तातो, पानी बाहिर परि पनि रहेछ, अलिअलि हावा चलि पनि रहेछ, जाडो जाडो कसो कसो भइ पनि रहेछ। अब चाहिँ माछाको झोलसँग सरप सरप भात खानु एकदम मजा आउँछ है साथीहरू। माछा चाहिँ एकदम डेलिसियस मिठो भएको थियो। तोरीले चाहिँ झन् त्यो तोरी हुन्छ, सर्स्यौँले चाहिँ त्यसलाई सुनमा सुगन्ध आउँथ्यो। यहाँ मैले गार्निस पनि गरिदिँदैछु, खोर्सानी पनि लाग्दैछु। माथिबाट खोर्सानी चिरेर लगाइदियो भने अझै फ्लेभर अर्को राम्रो आउँछ। बच्चाहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो गर्न सक्दिनँ, बाहिरै लगाइदिएँ यहाँनिर। अनि त्यसपछि श्रीमानलाई खाना पस्किँदै, आजको खाना चाहिँ सलाद र उयो मात्रै हो, माछाको मात्रै सब्जी, अरू बनाइनँ होइन। थाकिन्छ पनि कति, अनि बच्चाहरू भएको कारणले फेरि तिनजना बच्चा मैले हेर्नुपर्छ, एक्लैले घर सम्हाल्नुपर्छ। अनि यहाँनिर किचनमा चाहिँ अहिले कोही पनि खाना खाँदैन, खालि कोठामा गएर खाइदिने, बच्चाहरूले पनि कोठामा ल्याउने, किचनमा बस्दै नबस्ने, जति कराए पनि गर्ने। यो चाहिँ ठुलो मान्छेले पनि घरमा यस्तो लगाइदिइसकेपछि चाहिँ रुटिन त्यस्तो हुँदो रहेछ क्या। अब टिभी त्यहाँ छ, अब म टिभी चाहिँ यता कोठामा ल्याउँछु भन्दै म गाली गर्दै यहाँ आइपुगेँ। म चाहिँ खाना खाँदिनँ है साथीहरू। मैले चाहिँ यहाँ होममेड थुक्पा यसरी बनाएँ। त्यो मैदा थियो बिहानको परौठा पोलेको, अनि त्यो मैदालाई काटकुट गरिकन पानीमा उमालेर बाहिर बोइल गरेर निकाल्दै, अनि यो माछाको झोल चाहिँ माथिबाट राखिदिन्छु। एकदम मिठो टेस्टी भएको थियो। हजुरहरूलाई पनि खाना खानु मन लाग्यो भने यसै गर्दा पनि हुन्छ होइन। मैले चाहिँ माछाको झोल, माछाको टाउको चाहिँ एकदम मलाई बेस्ट लाग्छ। मलाई टाउको र पुच्छर खाएन भने माछा खाएको जस्तो लाग्दैन। अनि त्यो सलाद पनि त्यहाँ राखेँ, अनि मजाले मैले चाहिँ खाएँ।
नुन लागेको छैन अलिक।
यो थुक्पा बनाएर खाँदाखेरि चाहिँ साथीहरू एकदम मिठो फ्लेभर आउँछ है, एकदम चाइनिजले बनाएको खाएको जस्तै नि। यसरी नै हामीलाई चाहिँ अल्छी नमानिकन यसरी काटेर झन् मसिनो मसिनो बनाउन आयो भने झन् राम्रो होइन। ठुलो बेलना चौका भयो भने चाहिँ काट्दाखेरि सजिलो हुन्छ। मेरो चाहिँ बेलना चौका छैन, ती स्ल्याबमै गर्छु। त्यो स्ल्याब चाहिँ अब त्यो हुन्छ नि त, अब कोठा कोठा परेको, त्यसमा लागेपछि बाङ्गो टिङ्गो जाने, अनि ठुलो काटिन्छ, फेरि हतारमा पनि बनाउनु पर्छ बच्चाहरू भएको कारणले गर्दाखेरि। मैले चाहिँ माछाको टाउको कसरी खाँदैछु यहाँ हेर्नु न। साँच्चै नै मलाई माछाको टाउको भनेपछि चाहिँ एकदम मनपर्छ, टेस्टी लाग्छ। अरू माछा मलाई चाहिँदैन होइन, टाउको र पुच्छर चाहिँ हुनैपर्छ। अनि मजाले इन्जोय गरेर खाँदैछु, आहा कस्तो मिठो भनेर। अनि त्यो हुन्छ नि एउटा टेस्ट टेक्स्चर, त्यो मैदा फ्लेभरको, त्यो थुक्पाको फ्रेसको चिप्लो चिप्लो कस्तो अब हुन्छ नि है, कस्तो अब च्यु टाइपको, अनि त्यो भएर मैले चाहिँ खाँदैछु यहाँनिर। अनि टाउको चाहिँ मेरो एकदम फेभरेट हो। हजुरहरूको को कसको टाउको यदि हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि टाउको एकदम मनपर्छ भने मलाई पनि मनपर्छ टाउको भनेर कमेन्ट लेख्नु होला है साथीहरू, जरुर लेख्नु होला त्यो कमेन्ट चाहिँ। I hope तपाईँहरूले गर्नुहुन्छ। जसले भिडियो हेर्नुहुन्छ टाउको मनपर्छ भने चाहिँ ओहो मलाई पनि टाउको मनपर्छ भन्नु। नातिनीले के खानु भएको भन्दै जिस्काउँदै आउनुहुँदैछ। अनि मैले चाहिँ यो खाएको तिमी पनि खाने भनेको नाइ भनेर भाग्यो है। ऊ चाहिँ एउटा माछाको टाउको, माछा त्यो फ्राई गरेर निकाल्दै थियो, डिप फ्राई गर्दै त्यो उसले त्यो खायो, अनि बच्चाहरूले पनि खायो खाना है। अनि मैले चाहिँ यसरी इन्जोय गरेर खाँदैछु, सबै सकिदिएँ साथीहरू। अनि मलाई तिर्खा लाग्यो भनेको त पानी ल्याइदिनु भयो क्या नातिनीले, अनि पानी खाँदैछु म चाहिँ है। अनि यसरी सबैजना खाना खाएर कोठामा बसेपछि ऊ मात्रै के गर्दै हुनुहुन्छ एक्लै आमा बोजू भन्दै आउनुहुँदैछ। अनि फेरि खाने भनेर पानी सोध्दै हुनुहुन्छ, मैले अँ भनेर भनेँ। अनि त्यसपछि चाहिँ जानुभयो। अनि हजुरहरूले पनि भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको छ भने, यो खाँदै गरेको भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट है साथीहरू, कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। आउँदो दिनहरूमा अझ बढी मात्रामा हजुरहरूलाई मनपर्ने भिडियोहरू लिएर आउनेछु, इन्जोय गर्नेछु। हामी पनि आएको छौँ है युट्युबमा, हाम्रो रेबिका फ्यामिली भ्लगलाई हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहँदै हजुरहरूसँग बिदा लिँदै अर्को भ्लगमा।